मुख्य कुरो चाहिँ अब यो यातायात क्षेत्रमा समस्या। हजुर, मेरो नाम चाहिँ तुलसी खड्का, म यातायात व्यवसायी, दमक यातायात व्यवसायी सङ्घको सचिव पनि हो है। म झापा जिल्ला यातायात व्यवसायी महासङ्घको सहसंयोजक पनि हुँ। के छ भने समस्या धेरै समस्या छन्। यातायात यो सडकको अवस्था अब तपाईँको उर्लाबारीदेखि दमकसम्मको अहिलेको सडकको अवस्था यति चाहिँ खराब छ। यहाँ सवारी दुर्घटना तपाईँको सबैभन्दा बढी चाहिँ तपाईँको बस अथवा ठुला गाडीसँग मोटरसाइकल सबैभन्दा ठोकिने समस्या अत्यधिक छ। यहाँदेखि यता तपाईँको यो सडक चाहिँ तपाईँको खाल्डाखुल्डी चाहिँ नपुर्ने कारणले त्यो खाल्डाखुल्डी जोगाउने क्रममा चाहिँ मोटरसाइकल दायाँबाट बायाँबाट तपाईँको आफ्नो लेनबाट होइन, तपाईँको यता विपरीत लेनबाट पनि मोटरसाइकल चलाइदिएर यी विभिन्न समस्याहरू धेरै भएका छन्। यी कुराले पनि सवारी दुर्घटना यो भनौँ यहीँको मात्रै नभनौँ, यो अहिले तपाईँको इटरीदेखि काकाभिट्टासम्मको स्थितिमा हेर्ने भने सबैभन्दा बढी दुर्घटना चाहिँ तपाईँको मोटरसाइकलको कारणले दुर्घटना गरेका छन्। यी मोटरसाइकलको दुर्घटनाको कारणले गर्दाखेरि चाहिँ एकदमै मोटरसाइकलको लापरवाहीको कारण अब सवारी तपाईँको खाल्डाखुल्डी हुन्छ जोगाउने क्रममा उहाँहरू पनि खाल्डा जोगाएर हिँड्ने क्रममा चाहिँ अब तपाईँको कतिपय सवारीका चालकहरूले नदेख्न सक्छन् होइन, त्यो अवस्थामा दुर्घटना भएर धेरैजनाको ज्यान पनि गइरहेको छ र सवारी दुर्घटनालाई हामीलाई विशेष साह्रै ठुलो समस्या आइरहेको छ। एउटा कुरा। दोस्रो कुरा के छ भने यो बस पार्कभित्र तपाईँको बेलुका साँझ पख तपाईँको एकदमै असुरक्षित छ क्या। यहाँनिर तपाईँको कुनै पनि सवारी यहाँनिर पार गरेर एकछिन बस्छु भनौँ भने तपाईँको यहाँ तपाईँको मादक पदार्थ सेवन गरेका अथवा लागु पदार्थ सेवन गरेका व्यक्तिहरूले सवारी फुटाउने काम, ब्याट्रीहरू चोरिदिने काम, गाडी यहाँ असुरक्षित छ। कुनै पनि यात्रु तपाईँको यहाँनिर बेलुका उत्रियो र 9-10 बजी भने तपाईँको एकदमै असुरक्षित छ, उसलाई चोर लुट्ने ओर्ने व्यवस्था पनि लुट्ने ओर्ने पनि गरिरहेका छन्। यी समस्या चाहिँ अत्यधिक यो बस पार्कमा छ। त्यो भएर यहाँनिर एउटा यात्रु सहायता कक्ष भनेर राखिएको छ, तर कम्तीमा प्रहरीहरू बसिदिनु पर्ने भएको हुनाले म सहिसाबलाई यो कुरा म जानकारी गराउँछु। यहाँ हामीलाई एकदमै असुरक्षित छ, गाडीहरूदेखि लिएर यात्रुलाई पनि असुरक्षित भएको हुनाले बेलुका चाहिँ तपाईँको 9-10 बजीसम्म तपाईँको प्रहरीहरू बसिदिनुपर्छ भन्ने मैले त्यो पनि जानकारी गराएँ। र यसलाई अब कसरी व्यवस्थापन गर्न सकिन्छ, समस्या छन्। अब यहाँ ढलको समस्या छ, ढल साह्रै साना बनाएको छन् बस पार्कभित्र, त्यसले गर्दा यहाँ पानी पर्ने बित्तिकै तपाईँको यहाँ त सवारी सञ्चालन गर्न नसकिने अवस्था, किनभने अब हाइवे पनि गाडीहरू पनि तलैबाट सञ्चालन भइसके पछाडि यहाँनिर तपाईँको गाडीको चाप पनि बढ्यो, त्यो कारणले गर्दा पनि अब यहाँ सवारी नै चलाउन नसक्ने स्थिति हुन्छ। 5 दिन जति पानी पऱ्यो भने त गाडी बन्द हुने अवस्था छ। यी कुरालाई पनि अब स्थानीय सरकारले हेर्ने हो कि अब तपाईँको आइसिएन हाइवेका व्यक्ति साथीहरूले हेर्ने हो कि यो विषयलाई पनि एकदमै गम्भीर रूपमा हेर्नुपर्ने कन्डिसन छ। अनि अर्को कुरा चाहिँ तपाईँको सवारी दुर्घटना भइसक्दाखेरि तपाईँका यो सवारी दुर्घटना भयो, कुनै व्यक्तिको एउटा खुट्टा भाँचियो, तपाईँको स्टिल लगाएर तपाईँको निको त हुन्छ, तर सवारी अङ्गभङ्ग मुद्दा दर्ता हुन्छ क्या। यो चाहिँ एकदमै ठुलो समस्या छ। यो इलाका प्रहरीको सरलाई पनि भन्न चाहन्छु कि यो तपाईँको सवारी अङ्गभङ्गको कुराले हामी यातायात व्यवसायीहरू एकदमै अथवा चालकहरू यसले चाहिँ हामीलाई एकदमै मार परेको छ। किनभनेदेखि तपाईँको सवारी अङ्गभङ्ग तपाईँको कम्तीमा कुनै पनि अङ्ग चुडिँदाखेरि सवारी अङ्गभङ्ग को मुद्दा दायर गरेर तपाईँको लाग्नुपर्ने हो नि त। तर तपाईँको सवारी अङ्गभङ्ग अङ्ग चाहिँ भङ्ग नभइकन तपाईँको एउटा खुट्टाको स्टिल खुट्टा भाँचेर हड्डी भाँचेर स्टिल लगाएको केसमा पनि तपाईँको सवारी अङ्गभङ्गको मुद्दाहरू हामीले खेप्नु परिरहेको, सवारी चालकहरू तपाईँको पूर्वपक्षमा गइरहेको, थुनामा गइरहेको अवस्थाहरू यसले पनि हामीलाई एकदमै ठुलो समस्या पर्छ। किनभने सवारी अङ्ग कुनै पनि अङ्ग चुडियो अथवा आँखा फुट्यो अथवा हात चुड्यो भने त्यो सवारी अङ्गभङ्गको मुद्दा लाग्दा पनि कम्तीमा हामीले गल्ती गरेछौँ भन्ने एउटा महसुस हुन्छ र तपाईँको दण्ड हुँदा पनि सजाय भोग्दा पनि अलिकति ऊ हुन्छ नि, तर त्यो अवस्था छैन क्या अहिले। यसले पनि हामीलाई विकराल समस्या उत्पन्न गराएको छ। अनि त्यस्तै गरी तपाईँको अब
म 12 बजी 1 बजीतिर आइहाल्छु।
यो भइहाल्यो। अनि अर्को कुरा भनेको अब सिटी सवारीहरूको हकमा त अघि सरले जानकारी भइ आएकै छ। यो कुरालाई त अब तपाईँहरूले यो एकदमै यो कुरा गम्भीर रूपमा सिटी सवारीको साथीहरूले पनि लिनु होला होइन। यो समस्या दुर्घटना हुँदा चाहिँ हामीलाई ठुलो समस्या सिटी सवारीको होइन, सवारीको साथीहरूले यो कुरा जानकारी गराउनु नै हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब विशेष गरी धेरै कुरा अब आएका पनि छन्, यसलाई दोहोऱ्याउनु भन्दा पनि होइन मैले बिट मार्न नै चाहेँ। अब विशेष गरी अब यो बिटको विषयमा यो कुरा जानकारी गराइहालेँ। अर्को कुरा अब खाल्डाखुल्टीको विषयमा अब मोटरसाइकलको यही कुराहरू राख्दै मेरो भनाइ यो अन्त्य गर्छु।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, Become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।